हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
Gandaki प्रदेशको एक धार्मिक महत्त्व बोकेको जिल्ला तनहुँको दमौली पूर्व रहेको छाब्दी बाराही मन्दिरको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। भक्तजनहरूले भाकल गरेका भाकल देवीको मन्दिरमा पुगेर दर्शन गर्दा पूरा भएका जनविश्वासहरू प्रशस्त रूपमा पाइन्छन्। जंगलको कुनामा लुकेर बसेकी छाब्दी बाराही मन्दिरका बारेमा यस्तो किंवदन्ती वा भनौँ धार्मिक इतिहास रहेको छ। छाब्दी बाराही मन्दिरको उत्पत्ति सयौं वर्ष पहिले शिवजीको प्रियपान गर्न पुगेका माछालाई एक दिन माझीले जालमा पारेछन्। माछाको पेट चिरेर हेर्दा माझीले एउटा जीवित बालिका फेला पारेछन्। ती माझीले कुनै सन्तान नभएकोले ती बालिकालाई ईश्वरका वरदान सम्झी राम्रोसँग पालन पोषण गरेछन् र दिनहरू बित्दै गएछन्। माझीलाई ती बालिकाले डुङ्गा चलाउन मद्दत गर्थिन्। एक दिन ती बालिकाले पराशर ऋषिलाई डुङ्गा तार्न लाग्दा पराशर ऋषिले ती बालिकासँग सम्भोगको प्रस्ताव राखेछन्। ती बालिकाले पराशर ऋषिलाई म सानी छु अनि दिउँसो सम्भोग कसरी भन्दा ती पराशर ऋषिले तिमीले केही चिन्ता लिनु पर्दैन, म अँध्यारो रात जस्तै अन्धकार बनाइदिन्छु भनी तत्काल कुहिरो उत्पन्न गराई ती बालिकासँग सम्भोग गरेछन् अनि ती बालिका गर्भवती रहन पुगिछन्। त्यस गर्भबाट वेदव्यासको जन्म भएछ। ती बालिका आफू कन्यामै आमा भई सबैको सामु नराम्रो हुन परेको गुनासो वेदव्यासले भनेछन्, चिन्ता नलिनुहोस् आमा, म तपाईलाई यहाँबाट पूर्व दिशामा रहेको पवित्र ठाउँमा पानीको कुण्ड बनाई 103 तीर्थस्थलको जल ल्याई त्यस कुण्डमा राखिदिन्छु। कलियुगमा गएर तपाईलाई छाब्दी बाराहीको रूपमा पूजा अर्चना गर्नेछन् भनी त्यस कुण्डमा पवित्र जल ल्याई स्थापना गरिदिएछन्। एक दिन साँझमा बाराही देवी बालिकाको रूप धारणा गरी श्री जहरसिंह आले मगरको गाईको गोठमा बास माग्न पुगिछन्। ती बालिकाले बास माग्दा जहरसिंह आले मगरले भनेछन्, नानी बास त बस, तर खानेकुरा र ओढ्ने ओछ्यान भने केही पनि छैन। म त यही मुढाको आगो तापी रात काट्दैछु भन्दा ती बालिकाले भनिछन्, मलाई केही पनि चाहिँदैन, म बाराही देवी हुँ। तिमीले दिउँसो माछा छोपेको कुण्डमा शिला भई उत्पन्न हुन्छु। तिम्रो सन्तान दर सन्तानले मेरो नित्य पूजा अर्चना गर्नु। औँसी, एकादशी र श्रावण महिनामा म गुफा बस्छु, पूजा अर्चना नगर्नु र अरू तिथिमा सधैँ मेरो नित्य पूजा गर्नु। भक्तजनहरूले चढाएको भेटीबाट नपुगे आफ्नो खेतीबाट भने पनि एक चिम्टी अक्षता चढाउनु भनी अल्पिनु भएछ। ती बालिकाले बताएको कुराले जहरसिंह आले मगरलाई निन्द्रा लागे जस्तो भएछ। केही बेर निदाएर बिउजिएपछि यताउति हेर्दा ती बालिका त्यस ठाउँमा थिएनन्। उज्यालोको पर्खाइपछि बिहान जहरसिंह आले मगर सबेरै उठी ती बालिकाले भनेको कुण्डमा गएर हेर्दा एउटा शिला भेटेछन्।
त्यस दिनदेखि कुण्डको शिलालाई बाराही देवीको रूपमा जहरसिंह आले मगरले कुण्डको छेउमा सानो छाप्रो बनाई आफै पुजारी भई पूजा अर्चना गर्न थालेछन्। विक्रम सम्वत 1995 सालमा स्वर्गीय पुजारी मानबहादुर आलेले शिला भएको कुण्ड नजिकै सानो मन्दिर बनाई पूजा गर्न थालेछन्। विक्रम सम्वत 1931 सालमा स्वर्गीय राजा सुरेन्द्र वीर विक्रम शाहदेवबाट स्वर्गीय पुजारी आलेलाई लालमोहर बक्सिस दिनुभएको थियो। हालसम्म जहरसिंह आले मगरको सन्तान दर सन्तानले नै पूजा गर्दै आएका छन्। मन्दिरका बारेमा पुजारीको भनाई यस्तो रहेको छ।
यहाँको उ छ के अरे यहाँको माछा उत्पादन भएको हो, देवी हो है।
अँ अँ
अनि यहाँ भक्तजनहरू आउँछ आफ्नो भकल गर्नलाई, यहाँ विशेष गरेर आउँछ।
अँ
कोही लाउरे हुने, कोही अब बाख्रा साखरा पालेको मान्छेहरू होइन, उनीहरू आउँछ।
अँ
अनि भकल पुरा हुन्छ, फेरि भकल गरेर आउँछ। फेरि यो माछा उत्पादन भएको देवी अब भनौँ अब यहाँ अब माताहरू अब पनि आउँछ यहाँ, अब कामेर जान्छ होइन, कामेर जान्छ यहाँ। अब मेरो म छाब्दी चढेँ भनेर यहाँ मन्दिरभित्र आएर पनि उनीहरू एकछिन ध्यान बसेर एकछिन यहाँ त्यहाँको जल छोडेपछि उहाँलाई एकछिन छोडिदिन्छ। उहाँ देवीहरू आउँछ, देवीहरू आएर यहाँको पानी सानी जल सल चढाएपछि, कुण्डाको पानी चढाएपछि उनीहरूले आफै छोड्छ, त्यो कामनालाई छोड्छ।
उम्, उम्। अनि यो मन्दिरमा विशेष गरी कुन कुन दिन होइन, कहिले कहिले बढी भक्तजनको भिड गर्ने हुन्छ?
ए शनिबार पञ्चमीमा पञ्चमी पनि दिन्छ, बाजा बजाएर दिन्छ यहाँ पञ्चमी।
उम्,
अनि नयाँ सालमा दिन्छ, नयाँ सालमा बेसी भिड हुन्छ त्यतिखेर।
उम्, उम्।
यहाँबाट 4 बजीसम्म लाइन लाग्नुपर्छ नयाँ सालमा।
अनि एउटा सानो किंवदन्ती सुने नि, कोही कोहीले भने मान्छेहरूले अब कसै कुनै कुनै त्यो अगाडि मन्दिरको आडानेरको माछाले त्यो पातेले दिएको खाँदैन खानेकुरा भन्ने के सत्य हो यो?
त त्यस्तो होइन, त्यो अब भाग्यमानी आफ्नो उ छ भने त्यो भाग्यमानीले त्यो दिएपछि त्यो उसको खुसीले खाने हो।
ए
हजुर, त्यही हो, उसको खुसीले खाने हो। अब पर्या सर्या ल्याउँछ, पर्या छोड्छ भने खायो भने उसको राम्रो भयो भन्छ है। अब ठुलो छ भने खाँदैन, त्यो पखेटाले भयो भने खान्छ माछाले। अनि सानो सानो ठिक्काको छ भने उसले खान्छ माछाले।
छाब्दीबाराहीको कहाँ कहाँ छ दिदीबहिनी, को को छ अरे फेरि भनिदिनुहोस् त।
ए यो ढोरबरा, आदिमूल, ए छाब्दीबाराही, ए दिदीबहिनी।
धन्यवाद।
विभिन्न पशु पंक्षी बोकेर भक्तजनहरू देवीको दर्शनका लागि कुनै दुःख नमानी र समयको प्रवाह पनि नगरी लाइनमा बस्ने गर्दछन्। यसरी कोही आफू पनि यही देवीको प्रसाद मानिरहेका छन्। देवीका कारण नै सन्तान भएको र अपाङ्ग सन्तान पनि पछि देवीको भक्ति र पूजाले गर्दा सपाङ्ग वा ठिक भएको भनाइ र विश्वास पनि यहाँ प्रशस्त रूपमा भेटिन्छन्।
म पनि त्यस्तै भएको थिएँ। म यहीँ आएर म बोलेको राम्रो भएको त्यही भएर। अनि बाबुको लागि पनि त्यही हुन्छ कि आज राम्रो हुन्छ कि भनेर आएको। मेरो बाबुआमाले भन्नुभएको थियो त त्यहीँ गएर त राम्रो भइस्, राम्रो बोलिस् भन्नुभएको थियो, त्यही भएर म आएको।
हामी पनि यो पवित्र धार्मिक स्थलको भ्रमणबाट छुटेका छौँ भने एकपल्ट धार्मिक भ्रमण गरौँ। यदि धार्मिक आस्था नै छैन भने पनि पर्यटकीय दृष्टिकोणबाट छाब्दी बाराहीको भ्रमण र दर्शनमा जुटौँ।